रोमन रेन्जलाई चाहिँ च्यालेन्ज गर्नु भनेको चाहिँ सिंहको मुखमा चाहिँ हात हाल्नु बराबर हो। तर एकजनाले चाहिँ रोमन रेन्जलाई चाहिँ पुरै चेतावनी चाहिँ दिइसकेको छ। कसले चाहिँ चेतावनी दियो रोमन रेन्जलाई? अनि एउटा स्म्याकडाउनको एपिसोड चाहिँ क्यान्सल चाहिँ हुनु आँटेको छ, तर कुन एपिसोड चाहिँ क्यान्सल हुन आँटेको छ, त्यो दिन चाहिँ स्म्याकडाउन चाहिँ हुन्छ कि हुँदैन, यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ एजे स्टाइलले चाहिँ भनेको छ, मलाई चाहिँ विश्वास छ एलए नाइट चाहिँ फ्युचरमा गएर चाहिँ वर्ल्ड च्याम्पियन चाहिँ बन्छ भनेर एजे स्टाइलले चाहिँ भनेको छ। अनि अर्को हप्ता चाहिँ एजे स्टाइलको छोराले चाहिँ इन रिङमा चाहिँ डेब्यू चाहिँ गर्नेवाला छ। अनि निक एल्डिस चाहिँ डब्ल्युडब्ल्युई हिस्ट्रीको चाहिँ सेकेन्ड लङ्गेस्ट जेनेरल म्यानेजर चाहिँ बनिसकेको छ स्म्याकडाउनको। अनि जे उसोले चाहिँ भनेको छ, तिमीहरू सबैजनाले चाहिँ अहिले चाहिँ मलाई माया गर्छौ, मैले ओबालाई चाहिँ हराएको चाहिँ तिमीहरू सबैजनाले चाहिँ हेर्नु है भनेर चाहिँ जे उसोले चाहिँ भनेको छ। अनि जे उसोले चाहिँ भनेको छ, अब चाहिँ म चाहिँ हिट हिट चाहिँ गर्दिनँ, अब चाहिँ म चाहिँ रोमन रेन्जको चाहिँ राइट ह्यान्ड म्यान चाहिँ बन्नेवाला छु भनेर जे उसोले चाहिँ भनेको छ। अनि समर स्ल्याममा चाहिँ डब्ल्युडब्ल्युले चाहिँ Trick Williams versus Carmelo Hayes versus Ricky सेनको बिचमा चाहिँ triple threat United State championship match चाहिँ गराउने चाहिँ कुरा चाहिँ गरिरहेको छ। अनि समर स्ल्याममा चाहिँ वुमेन साइडबाट चाहिँ Tiffany Stratton versus Jade Cargill versus Charlotte फ्लेयरको बिचमा चाहिँ triple threat women's United State च्याम्पियनसिपको लागि चाहिँ म्याच चाहिँ गराउने चाहिँ डब्ल्युडब्ल्युले चाहिँ प्लान गरिरहेको छ। अनि एरिक एन्ड्रेले चाहिँ रोमन रेन्जलाई चाहिँ धम्की चाहिँ दिइसकेको छ। अनि म चाहिँ बदला चाहिँ लिएरै छोड्छु रोमन रेन्जसँग भनेर चाहिँ एरिक एन्ड्रेले चाहिँ भनेको छ। अनि हिजो चाहिँ शार्लेटसँग चाहिँ म्याच लड्दाखेरि चाहिँ लिभ मोर्गन चाहिँ यस्तो भइसकेको छ। अनि इडेक एन्ड्रेले चाहिँ भनेको छ, मलाई चाहिँ जोन सिनादेखिको चाहिँ एकदमै धेरै चाहिँ रिस उठिरहेको छ, किनभने मलाई चाहिँ ब्लड लाइनले चाहिँ एट्याक गर्दाखेरि चाहिँ मलाई चाहिँ जोन सिनाले चाहिँ बचाउन आएन। अनि जोन सिनाले चाहिँ भनेको छ, तँलाई नै बचाउनुको लागि भनेर चाहिँ मैले कोडी रोडलाई चाहिँ फोन गरेको थिएँ, तर के गर्नु तेरो नाम लिने बित्तिकै कोडी रोडले चाहिँ फोनै राखिदियो भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ कुन स्म्याकडाउनको एपिसोड चाहिँ क्यान्सल हुन आँटेको छ अनि हामीले चाहिँ यो स्म्याकडाउन चाहिँ हेर्न पाउँछौँ कि पाउँदैनौँ यसको बारेमा। सेप्टेम्बर 4 को स्म्याकडाउनको एपिसोड चाहिँ क्यान्सल चाहिँ हुन आँटेको छ। अनि यो एपिसोडलाई चाहिँ हामीले चाहिँ हेर्न चाहिँ सक्छौँ। फरक चाहिँ यति मात्र हो, यो स्म्याकडाउनको एपिसोड चाहिँ लाइभ चाहिँ हुनेवाला छैन, यो एपिसोड चाहिँ टेपवाला स्म्याकडाउनको एपिसोड चाहिँ हुनेवाला छ। यो स्म्याकडाउनको एपिसोड चाहिँ डब्ल्युडब्ल्युले चाहिँ अफिसियल रूपमा चाहिँ सेप्टेम्बर 4 मा चाहिँ देखाउनेवाला छ, तर त्यो स्म्याकडाउनको एपिसोड चाहिँ पहिला नै टेप भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो स्म्याकडाउनको एपिसोडमा चाहिँ के चाहिँ हुनेवाला छ हामीले चाहिँ पहिला नै थाहा पाउन चाहिँ सक्छौँ है। रोमन रेन्जको फ्यानहरूलाई चाहिँ एकदमै धेरै चाहिँ खुसीको खबर चाहिँ निस्केर आएको छ। रोमन रेन्ज चाहिँ अहिले चाहिँ कुनै पनि हालतमा चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ हार्नेवाला चाहिँ छैन। अनि डब्ल्युडब्ल्युले चाहिँ अहिले चाहिँ ब्लड लाइनको ग्रुप चाहिँ तोड्ने चाहिँ कुरा पनि गरिरहेको छैन है। अनि जे उसोको कुरा गर्नु पर्दाखेरि चाहिँ सदाको जस्तै जे उसोको भिडियोमा चाहिँ धेरै डिसलाइक चाहिँ आएको छ। यो चोटि चाहिँ जे उसोको भिडियोमा चाहिँ 21,800 भन्दा पनि धेरै चाहिँ डिसलाइक आएको छ है। अब चाहिँ जोन सिनाको कुरा गरौँ। जोन सिनाले चाहिँ भनेको छ, मलाई चाहिँ मेरो फ्यानहरूले चाहिँ अब केही वर्षमै मलाई चाहिँ बिर्सिनेवाला छ जस्तो चाहिँ मलाई लाग्छ, अनि म चाहिँ सायद डब्ल्युडब्ल्युको हिस्ट्रीबाटै म चाहिँ हट्नेवाला छु होला भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। अनि जोन सिनाकै कुरा गर्नु पर्दाखेरि चाहिँ जोन सिनाले चाहिँ 17 टाइम वर्ल्ड च्याम्पियन बनेपछि रेसलमेनिया पछाडिको स्म्याकडाउनमा चाहिँ 17 सेकेन्डको चाहिँ पाइरो चाहिँ पाएको थियो। 17 टाइम वर्ल्ड च्याम्पियन बन्दाखेरि चाहिँ 17 सेकेन्डकै पाइरो चाहिँ पाएको थियो। अब चाहिँ कुरा गरौँ जिला फाटुको बारेमा। जिला फाटुलाई चाहिँ डब्ल्युडब्ल्युले चाहिँ आफ्नो कम्पनीमा चाहिँ साइन गर्नु चाहिँ पुरै चाहिँ कोसिस गरिरहेको छ। अनि कम्पनीमा चाहिँ साइन गरेपछि चाहिँ जिला फाटुलाई चाहिँ ब्लड लाइनको स्टोरीमा चाहिँ ल्याउन चाहिँ डब्ल्युडब्ल्युले चाहिँ चाहिरहेको छ। अब चाहिँ कुरा गरौँ अर्को हप्ताको स्म्याकडाउनको बारेमा। अर्को हप्ताको स्म्याकडाउनमा चाहिँ रे फिनिक्स भर्सेस नेथन फ्रेजरको बिचमा चाहिँ ट्रिपल ए क्रुजर वेट च्याम्पियनसिपको लागि चाहिँ म्याच चाहिँ हुनेवाला छ। अनि रे मिस्ट्रियोको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ रे मिस्ट्रियोले चाहिँ भनेको छ, ट्रिपल एमा चाहिँ अब former WWE world heavyweight champion आएर चाहिँ साइन गर्नेवाला छ भनेर चाहिँ भनेको छ रे मिस्ट्रियोले, तर को चाहिँ आउनेवाला छ त्यो चाहिँ भनेको छैन। अब चाहिँ कुरा गरौँ रकको बारेमा। रकले चाहिँ भनेको छ, पहिलाको टाइममा चाहिँ डब्ल्युडब्ल्युमा चाहिँ मैले चाहिँ 235 म्याच चाहिँ लड्नु पर्थ्यो वर्षमा, अनि त्यत्रो म्याच चाहिँ मैले चाहिँ फाइट गरेर चाहिँ जम्मा जम्मी चाहिँ $1,50,000 चाहिँ मैले कमाइरहेको हुन्थेँ वर्षमा। अनि मान्छेहरूले चाहिँ मलाई चाहिँ भर भरसँग चाहिँ हेट गरिरहेको हुन्थ्यो, बु चाहिँ गरिरहेको हुन्थ्यो। अनि मैले चाहिँ सोचेँ एमएमएमा चाहिँ मान्छेहरूले चाहिँ 2,50,000 देखिको लिएर चाहिँ 5 लाख डलरसम्म चाहिँ कमाउँछ, अनि म चाहिँ जब $1,50,000 चाहिँ मैले चाहिँ काम गरिरहेको छु, अनि त्यही पनि मलाई चाहिँ मान्छेहरूले चाहिँ यति धेरै चाहिँ हेट गर्छ, यति धेरै चाहिँ बु गर्छ। अब चाहिँ म चाहिँ एमएमए को लागि चाहिँ म चाहिँ ट्रेनिङ गर्नेवाला छु, अनि त्यसपछि चाहिँ म डब्ल्युडब्ल्यू चाहिँ छोडिदिनेवाला छु भनेर चाहिँ मैले त्यतिखेर चाहिँ सोचेको थिएँ भनेर चाहिँ रकले चाहिँ भनेको छ। अनि एउटा न्युज सोर्सेसले चाहिँ एउटा अपडेट दिएको छ, त्यो चाहिँ सुनिहाल्नु है पहिला। त्यो न्युज सोर्सेसको चाहिँ यो चाहिँ प्रेडिक्सन मात्रै रहेको छ है, सुन्नु है, यस्तो हुनसक्छ भनेको छ। नाइट अफ च्याम्पियनमा चाहिँ किङ अफ the रिङको टुर्नामेन्ट भन्दा अगाडि चाहिँ जे उसोलाई चाहिँ कसैले एट्याक गर्छ, अनि जे उसो चाहिँ फाइट गर्न सक्दैन फाइनलको लागि, अनि जे उसोको ठाउँमा चाहिँ ऱ्यान्डी ओटन चाहिँ आउनेवाला छ। अनि ऱ्यान्डी ओटनले चाहिँ ओबा फेमीलाई चाहिँ हराएर चाहिँ किङ अफ the ring चाहिँ बन्नेवाला छ। अनि समर स्ल्याममा चाहिँ ऱ्यान्डी ओटनले चाहिँ कोडी रोडलाई चाहिँ हराएर चाहिँ न्यू अनडिस्प्युटेड च्याम्पियन चाहिँ बन्नेवाला छ। त्यसपछि चाहिँ जे उसोलाई चाहिँ एट्याक गर्ने चाहिँ ऱ्यान्डी ओटन चाहिँ हो भनेर चाहिँ थाहा हुनेवाला छ। त्यसपछि ऱ्यान्डी ओटन भर्सेस रोमन रेन्जको बिचमा चाहिँ च्याम्पियन भर्सेस च्याम्पियन म्याच चाहिँ क्राउन जुलमा चाहिँ हुन्छ। अनि यस्तो खालको चाहिँ स्टोरी चाहिँ चल्न सक्छ है भनेर चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ प्रेडिक्सन चाहिँ गरेर चाहिँ भनेको छ।